दिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई।
बाई हजुर, बाई। Welcome back, नमस्ते, स्वागत छ तपाईँलाई आजको हाम्रो नयाँ ब्लगमा। आज चाहिँ हो शनिबार। शनिबार चाहिँ हामीको म्याक्सिमम् शनिबार चाहिँ के हुन्छ, म्याक्सिमम् टाइम चाहिँ हामीहरू फुटसलमै हुन्छ के। शनिबारको दिन चाहिँ हामीहरूको फुटसलमा बिताइन्छ। सो आज पनि फेरि आज हामीहरूको okay Gurukul school versus Mayur school छ होइन फुटसलमा। So okay friendly match, okay anyway loser pay त लुजर पे नै हो, तर फ्रेन्डली नै हो कि गाइस। सो नो त्यस्तो टुर्नामेन्ट त्यस्तो केही पनि होइन, फर इन्टरटेनमेन्ट। सो बच्चाहरूको पनि रिफ्रेस हो भनेर त्यसैले हामीहरू अहिले चाहिँ हामी यहाँ पुगिसकेको छौँ होइन। सौराइमा तपाईँ हेर्न सक्नुहुन्छ लुक सौराइको मस्त मजा लिन सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै राम्रो राम्रो खानाको आइटमहरू पनि मिल्छ गाइस है। बेसीको पार्टीहरू पनि भइरहेको हुन्छ। ओके गाइस, सो हामीहरूको म्याच चाहिँ अहिले चाहिँ 8 बजीबाट छ। I don't know. So हामीहरूको स्कुलको टिम चाहिँ एज अलवेज होइन, सो लेट नै आउँछ, थाहै छ। हामी हिरोहरूको इन्ट्री लास्टमा हुन्छ भने सो हामीहरूको हिरोहरू पनि आइसक्यो रहेछ नि ओ guys, so keep on watching. ल ल पुगिसक्यो अरू खै गाइस। सो हामीहरूको म्याच चाहिँ 8 बजीबाट सुरु हुनेवाला छ होइन। सो अहिले चाहिँ यहाँ दाईहरूको म्याच चलिरहेको छ। ल ल दाई, अब बल चाहिँ हाम्रो महेन्द्र दाईको हातमा खुट्टामा पास के गोलमा कन्भर्ट गर्न सक्छन् या सक्दैनन्? Let's go guys. Oh pass बेहतरिन। ओ my God. अरू यहाँ हुनुहुन्छ हाम्रो गुरुकुल स्कुलको चाहिँ होइन म्यानेजर हुनुहुन्छ, एकाउन्टेन्ट पनि हुनुहुन्छ। अरे बोल न के। सो आज चाहिँ किन हो यहाँ हामी तिमी?
So friendly match.
Friendly match को कोसँग?
Gurukul versus Gurukul boys. Gurukul के अरे नामै राखेन त टिमको भर्सेस मयुरको के
सु हामीको सु हो।
ए ल सु।
वाह वाह ल गाइज, ल चाहिँ क्याप्टेन चाहिँ को हो? ल good luck guys, good luck.
ल ल ल ल ल, गोल भएन। ल ल ल ल ल सर, कस्तै आफ्नै थियो यार, भएन।
के भयो सर? कति भएको
4-5। जाने।
ल गाइज, फाइनली अब चाहिँ हामीहरूको क्रिकेट सरी फुटसल भइसक्यो गाइज होइन। सो फुटसलमा लास्टमा चाहिँ हामीहरू चाहिँ लगभग 1 गोलले हार्यो होइन गाइज। एनिवे अब ठिकै छ। सो गुड
हामी जिते सर, जिते।
ल support, Subscribe, like, comment, share.
सेकेन्ड भयो sir, second. Subscribe.
ल गाइज, हामीहरू चाहिँ फुटसलमा सेकेन्ड भयो गाइज। टिम चाहिँ दुईजना मात्रै, दुई टिम थियो।
चार टिमसँग खेलेको थियो।
अनि सर राम्रो भ्लग बनाउनुहुन्छ हजुर, सरले
सपोर्ट गर्नु ल।
Anyone interested in Masuko sir, then directly contact to sir. Sir will website number will provide in comment box. So like, subscribe,
Subscribe, boy, subscribe.
ल।
Young man, subscribe. Young man.
ल ल guys, see you tomorrow guys. Okay ल ल guys, anyways they played good. Okay, so तिनीहरूले राम्रै खेल्यो होइन। Okay, so good luck. So next time हामीहरू पनि अब रिभेन्ज त लिने नै छौँ अभियसली गाइज होइन, फेरि यस्तो गेमहरू हुने नै छ। So if you like it guys, please like, subscribe, okay, and share with the friend also. Thank you so much for watching.
ल गाइस, बिहान चाहिँ हामीहरू होइन बिना नास्ता खाएर गएको थियो होइन। सो फुटसलबाट आएर एकदमै भोक पनि लाग्यो। सो अब हामी चाहिँ नास्ता खाँदैछौँ। सो नास्ता खाएर
आमा बुवा के बनाउनु भएको छ?
मसला।
हो, के के मिक्स गर्नुभयो यसमा?
मिक्स गर्नु पऱ्यो नि यो।
क्या?
मसला छ।
ए, यहाँ हेर्नु सक्नुहुन्छ आमा यहाँ भाँडा धुँदैछन्। बुवा हजुरलाई कति वर्ष भयो भनिदिनु त?
कति वर्ष हो? 2006 सालको जन्म हो, 76 वर्षको यहाँ।
ल, 2006 साल भन्दा चाहिँ 76 वर्षको भयो बुवा हजुर। सो हजुर त्यो हाम्रो आन्दोलन सान्दोलनमा पनि जानुभएको थियो 48 त्यसको हो? धन्यवाद। तर अहिले चाहिँ हामीको बुवा हेर्नु 76 वर्षको बेलामा हेल्दी फिट एन्ड फाइन हुनुहुन्छ, तर अलिक कान चाहिँ कम सुन्नुहुन्छ है हाम्रो बुवा चाहिँ। यहाँ हुनुहुन्छ आमा, खै आमा नमस्ते भनिदिनु त, हाई भनिदिनु त।
नमस्ते, हाई।
ए, यहाँ हुनुहुन्छ हाम्रो प्रिन्स। प्रिन्स के छ हालखबर? ल guys, I don't know guys होइन, मलाई पनि त्यस्तो लाग्छ कि म पनि कान अलिअलि कम सुन्छु क्या, सायद मलाई पनि सब क्यारेक्टरहरू चाहिँ हाम्रो बुवा जस्तै गरेको छ।
ए, बुवा मसला बनाउँदा भने।
यहाँ बुवा मसला बनाउँदैछ नि।
अब बजारमा गएर चाहिँ पसल लगाउने हौँ।
के भन्नुभयो?
होइन।
होइन, भन्नु न भन्नु, कमेडी गर्ने।
बजारमा गई पसल बनाउने हौँ मैले।
पसल?
यहीँको।
ए अँ सही, मसलाको पसल। ल ल गाइस, यो चाहिँ मसला चाहिँ हामीको उसको लागि हो है गाइस,
दालको लागि।
दालको लागि हो। ल खानासाना बनाउने काम चाहिँ हजुर सबै हाम्रो चाहिँ आमा बुवा नै गर्नुहुन्छ, अब कहिलेकाहीँ आन्टी पनि गर्नुहुन्छ। अब त्यस्तै छ गाइस, अब मैले चाहिँ खाना बनाउनु पर्दैन। ल हेर्नु गाइस, बुवा यहाँ बनाउँदैछन् अब दाल। बुवा आफै बनाउन्छन्, अरूले बनाएको मिठो पनि लाग्दैन बुवालाई, सो आफै बनाउनुहुन्छ बुवा। बुवा म बिस्तारै भन्दैछु, बुवा केही सुन्दैनन्। ओके गाइस, ए हाँस्नु हाँस्नु, ल सुने सुने। ल गाइस, सो तपाईँ सो इमेजिन गर्न सक्नुहुन्छ गाइस, हाम्रो बुवा लगभग लगभग 50 वर्ष भइसक्यो होला गाइस खाना बनाउन लागेको। सो कति मिठो बनाउनुहुन्छ गाइस त्यो बारेमा थाहै नै छ, त्यसैले पनि म बनाउन्न गाइस, एकदम मिठो बनाउनुहुन्छ। ल गाइस, आज चाहिँ म तपाईँहरूसँग ओके हाम्रो आमाको 70 वर्षको ओके अनुभव सेयर गर्न गइरहेको छु। ल यहाँ हामी आमालाई दुई चारवटा क्वेसनहरू सोध्नेवाला छु। ल आमा, हजुर होइन एउटा कोही नराम्रो मान्छेलाई कसरी चिन्नुहुन्छ?
कसरी चिन्नु? नराम्रो मान्छे अलग सकलले थाहा भइजान्छ।
सकलले थाहा भइजान्छ?
अब राम्रो मान्छे पाउनु भयो, आमालाई पहिलो दिने छ।
राम्रो नराम्राको सकलले बताइहाल्छ।
हो।
अलग्गै चिनिहाल्छु म।
ल अब भइसक्यो हाम्रो बुवा र आमा मस्त 70 वर्ष। बास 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 बास, यहाँ हेर्न सक्नुहुन्छ गाइस, बुवा चाहिँ हुनुहुन्छ 76 वर्षको, आमा हुनुहुन्छ 70 वर्षको गाइस। बुवा यो मलाई सुनको सिकी दिनु हुँदैन?
ल तेरै त छ यो।
सम्पत्ति तेरो के छ, को छ
ल बास बास, ल ओके। ल ल गाइस, यो चाहिँ हामी चाहिँ म चाहिँ बाजेको नाति, हजुर बुवा हुन् अनि आमा हुन् हो। सो गाइस लाइक र सब्सक्राइब गरिदिनु अनि भिडियोलाई पुरा हेरिदिनु होला है गाइस प्लिज। म के भन्दै थिएँ भनेपछि बुवा, हजुरले होइन आफ्नो जीवन कसरी बिताउनु भयो त?
कसरी बिताउनु? तेरो लागि बिताउनु।
नानी मतलब कहाँ गएर बिताउनु भयो?
इन्डिया।
इन्डिया। कति वर्ष बस्नुभयो?
60 वर्ष।
60 वर्ष?
60 भयो।
60 कि 50?
60 वर्ष भयो।
हजुर कति वर्षको उमेरमा जानुभयो?
2062मा गएको अङ्ग्रेजीका।
अङ्ग्रेजीको 2062मा?
हो, 62मा गएको म बम्बई।
1962?
हो।
1962मा भनेपछि लगभग लगभग हाम्रो बुवाले 50 वर्ष चाहिँ इन्डियामा बिताउनु भएको रहेछ है गाइस। अनि आमा त्यसो भए चाहिँ आमा हजुर चाहिँ एक्लै कसरी बस्नुभयो त?
के गर्नु, कष्ट खाएर।
देख्नुभयो गाइस।
खाएर पहाडमा बल्ल जोताउनु, गाई गोरु पाल्नु, भैँसी पाल्नु, अझ अर्कालाई काममा लगाउनु, त्यस्तो गरेर कहाँ खाइयो यहाँ।
ल हेर्नै हुनुहुन्छ। सो ट्रु लभको इक्जाम्पल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। बुवा चाहिँ लगभग लगभग 50 वर्ष चाहिँ होइन, म जन्मेको भइहाल्यो होइन, लगभग लगभग 27 वर्ष जति हुन लाग्यो होइन। सो 27 वर्षमा भर्खरै 2 वर्ष भयो यहाँ आएको, 25 वर्ष त मैले देखिहालेँ बुवा इन्डिया गएको। अनि आमा चाहिँ भन्दैछन्, ल बुवा भन्दैछन् 50 वर्ष इन्डिया। सो हेर्न सक्नुहुन्छ guys, this is the example of true love guys. So बुवा चाहिँ होइन लगभग लगभग 50, आमा चाहिँ 50 वर्ष एक्लै बस्नुभयो। मतलब बुवा आउनुहुन्थ्यो, कहिलेकाहीँ आउनुहुन्थ्यो नि होइन?
4 वर्ष, 4 वर्षको एकखेरी।
4 वर्षको एकखेरी आउनुहुन्थ्यो लगभग लगभग। सो गाइस त्यसो भन्छ, यदि माया छ भनेपछि गाइस तपाईँ जति टाढा भए पनि, लङ डिस्टेन्स भए पनि ओके बस्न सकिन्छ guys. This is the real example. ल गाइस यो भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला है। अरू आमा के भन्न चाहनुहुन्छ हजुरहरू?
अब आमा के भन्नु?
यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला अनि हेरिदिनु होला भन्नु होला।
हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
बाई।
बाई हजुर, बाई।